बन्द हुन्छ क्या त्यो भजनहरू के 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 आउने भएर चाहिँ अब कस्तो रमाइलो गर्नुहुन्छ क्या सबैजनाले। अब हामी पनि हाम्रो ग्रुपहरू पनि। हेलो, गुड मर्निङ, नमस्ते, सेवा अनि welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरू समक्ष म चाहिँ सिर्जना राई आइसकेको छु नयाँ दिन नयाँ भिडियो लिएर। अनि बन्दुक जस्तो छ यहाँ चाहिँ के हो यो थेरापीको खै के सामान अरे साथी। अनि थेरापी यो गर्ने अरे। अनि अब मलाई चाहिँ यो बुवाले चाहिँ तल्लो घरमा पुऱ्याइदिए है भन्नुभएको छ, त्यही भएर म चाहिँ यहाँनिर पुऱ्याइदिनु आँटेको गाइस। तल्लो घरमा मान्छे हुनुहुन्छ कि हुनु हुँदैन। अब टक्क म चाहिँ भिडियो स्टार्ट गर्दै हिँडेको छु। अब भिडियो पनि भिडियो चाहिँ म गर्न छोडिसकेँ क्या साथी, तर पनि आज चाहिँ मलाई जाँगर चल्यो, त्यही भएर भिडियो गर्दै गर्दै हिँड्दैछु गाइज। टक्क है। ल तिमीमा चाहिँ यहाँ चारो काट्दै हुनुहुँदो रहेछ।
नानी आए।
हेलो हाई भन्नु त तिमीमा के गर्दै हुनुहुन्छ?
काम गर्दैछु, चारो काट्दैछु।
के काम? चारो काट्नु हुँदैछ है हाम्रो तिम्मा चाहिँ, तल्लो घरको तिम्मा चाहिँ गाइजहरू। टक्क भिडियो हो क्या, भिडियो भरे हेर्नुपर्छ भिडियो।
पसिना आएर मलाई
नमस्ते गर्नु त, नमस्ते।
नमस्ते।
ओ अनि के पो मगर भाषामा नमस्तेलाई के भन्छ?
नमस्ते जान्छ है नानी।
के भन्छ अरे भन्नु न।
नमस्ते जान्छ है नानी।
अनि म त चारो काट्दैछु है भन्नु त।
चारो चाहिँ मन्ने गएको छ नानी।
है ल है, के भयो काटेको?
नङै काट्यो गइरहनु गयो
ओहो हैरान छ सुँगुर पाल्नु पनि है तिमीमा। होइन थेरापीको सामानहरू यो तिप्पालाई दिनु त।
जान्न।
कहाँ हुनुहुन्छ? माथि। ल साथी अब यहाँ एकछिन बसेँ अनि टक्क म चाहिँ यहाँनिर तल माथि तिप्पालाई दिनु जाँदैछु। तिप्पा हेलो, बन्दुक लिएर आएको म, मारिदिउँ तपाईँलाई, हानिदिउँ, गोली ठोकिदिउँ। तिप्पाको बन्दुक लिएर आएको यो, खाना पो खानु हुँदो रहेछ तिप्पा त। यो राख्नु ल, लग्दै ल तिप्पाको भन्नु हुँदैछ त्यही भएर लिएको। यसो यहाँनिर टक्क है। अब तल्लो घर चाहिँ यहाँनिर, यहाँ तिप्पाको घर हो यो। तिप्पा भनेको चाहिँ के भन्नुहुन्छ भने चाहिँ हाम्रो यो देपा, ए चामलिङ भाषामा चाहिँ तिप्पा हो, तर देपा देवा होइन ठुलो बुवा भने जस्तै हो क्या, बाउको दाजुहरू हो क्या तिप्पा भनेको चाहिँ। साथी बुझ्नुभयो कि बुझ्नु भएन गाइजहरू? ल है अब घरमा गर्नुपर्ने हुन्छ। अब मैले भिडियो स्टार्ट गरिरहेको छु, मैले जे गरेँ त्यही देखाउँछु हजुरहरूलाई पनि, हजुरहरू हेर्न सक्नुहुन्छ गाइजहरू टक्क है। अनि टक्क त्यो बन्दुक पुऱ्याएर आइसकिसकेँ गाइज। म चाहिँ अब भित्र गएर के के काम गर्छु देख्न सक्नुहुन्छ है त साथीहरू, है त गाइजहरू, है त। अब के गर्नु, छोरी मान्छेको कामहरू देखिँदैन, घरको कामहरू देखिँदैन होइन। अनि अब नदेखिए तापनि हामी गरिन्छ गाइज। के गर्नु हजुरहरू सबैजना यस्तै त हो, घरमा सबैजना अब घरको मान्छेहरूको चाहिँ काम देखिँदैन, तर पनि अनि टक्क अब यस्तै त हो सेड्युल भनेको, घरको गृहिणीहरूको चाहिँ सेड्युलहरू यस्तै यस्तै हुन्छ, खिर्चिङ मिर्चिङ, अनि कामहरू पनि देखिँदैन। अनि के काम छ र, त्यही घरको त हो, घरमा के गर्छस् र भन्ने हुन्छ, तर धेरै काम हुन्छ साथी, धेरै काम हुन्छ। हजुरहरूले बाहिर जाने अनि साथीभाइ गेट टुगेदर जस्तै गरेर अब ग्यादरिङ भएर रमाइलो गर्ने भनेको छौँ। अब कहिले हुन्छ जान्छौँ हामी। अनि साथीहरू त्यसको लागि चाहिँ अब बाहिरतिर यताउति जानुपर्ने हुन्छ, अहिले जान्छु होला, तर त्यो जानु अगाडि चाहिँ म चाहिँ काम गर्दैछु गाइज। कामहरू अब यस्तै हो टक्क है, कामहरू गर्नुपर्ने हुन्छ, सब देखाउँछु ल आज म हजुरहरूलाई के के कामहरू गर्छु, घरकै कामहरू यताउति यताउति। साथीहरू आज चाहिँ म कपडाहरू पुरा हजुरहरूसँग गफ गर्दै धुन्छु भनेर चाहिँ चट्ट है मैले क्यामेरा टक्क राखिरहेको छु। अनि म चाहिँ यो कपडा धुनु चाहिँ यस्तो अल्छी लाग्छ है, जहिले साथी होइन बुहारीहरूसँग साथीहरूसँग बोल्दै कि मेरो अब हस्बेन्डसँग होइन अनि बोल्दै म मारिराखेको हुन्छु नि त जहिले, मलाई पुरा पुरा अल्छी लाग्छ क्या साथीहरू। अनि आज चाहिँ हजुरहरूसँग कुराहरू पहिले सानोको कुराहरू सेयर गर्छु भनेर क्या म लुगाहरू धुँदै धुँदै यसो सोचेको त अब मैले मेरो युट्युब फ्यामिलीलाई चाहिँ युट्युबमा टक्क होइन सानो सानो बच्चा बेलाको अब कुराहरू सेयर गर्छु भनेर आइसकेँ साथी। अनि टक्क है, अनि म चाहिँ यो कपडाहरू धुँदाखेरि जहिले मेरो साथी थियो एकजना, साथी भन्दा पनि बहिनी हो, त्यसले अब हेर्दैछ भने होइन, यो भिडियो हेर्दैछ भने त्यसलाई थाहा पाइहाल्छ क्या। अनि टक्क जहिले रुन्थ्यो क्या साथी, जहिले कपडाहरू धुँदा जुठो भाँडा त्यति यस्तो बाल्टीको त नि, यस्तो के भन्छ आरीको त साथी एक एक भरि हुन्थ्यो क्या। अब जहिले हुन्थ्यो। फेरि तलतिर तल स्कुल थियो हाम्रो घरदेखि अलिक तल, थोरै तल, अनि त्यही स्कुल जाने आउने है, स्कुलबाट जाने आउने मान्छेहरू, दोकान थियो फेरि है। अब सानो बेलाको बच्चा बेलाको कुराहरू गर्दैछु क्या साथी तपाईँहरूसँग म। अनि अब घरमा दोकानहरू अनि हुने, अनि अब स्कुल पनि तलतिर भएपछि, गाविसहरू तलतिर भएपछि त त्यही बाटो हिँड्नुहुन्छ नि त। अनि मूलबाटो क्या साथी, अनि मूलबाटो थियो। अनि कति धेरै काम हुन्थ्यो क्या आमामा, काम त है। अनि बिहानै उठ्नु पनि उठ्नुपर्ने है, बिहान उठेर भने मम्मीले फेरि ओ राम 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 गाइस सिरकुना लिएर आउने, उठिनस् भन्दै। मम्मी चाहिँ अब राति नै उठेर कहाँ काम गरिसक्ने नि त। अनि कहिले कहिले त अबै उज्यालो हुँदा त मम्मी त आधा काम गरेर आउने क्या, त्यस्तो खतरा हो हाम्रो मम्मी चाहिँ फेरि काम गर्नु भनेपछि। अनि है, अनि अब हामीलाई पनि त्यस्तरी तह लगाएको क्या। अनि पुरा काम म हामीलाई भन्दा पनि मैले चाहिँ दुःख पाएँ अलिकति। म जेठो छोरी हो नि त, जेठी छोरी हो, त्यही भएर चाहिँ जेठो जेठो छोराछोरीले चाहिँ बेसरी दुःख चाहिँ पाइने रहेछ, कुटाइ पनि खाइने रहेछ गाइस। अनि बिहानै अब मम्मी बाबाहरू खुसी हुनुहुन्छ, मम्मी बाबा त अब के नि होइन, अनि मम्मी खुसी हुनुहुन्छ भनेर मम्मीलाई चाहिँ कस्तो म खुसी पार्नुको लागि चाहिँ धेरै काम गर्थेँ क्या। अनि काम गर्नुको लागि चाहिँ अब म कति 1-2 बजीतिर पनि म उठ्थेँ क्या साथी। अब बिहानको काम होइन, आफ्नै काम हो, अनि आफ्नै त काम हो भनेर चाहिँ है राम। अनि अब बिहानै उठ्थेँ, कहिले कहिले चाहिँ 4 बजे 3 बजे उठ्थेँ। अनि कहिले चाहिँ अब रक्सी र जाँड पकाउनु पर्थ्यो क्या साथी त्यति बेला चाहिँ। अनि आमा बिहानै कहिले कहिले त 2 बान रक्सी होइन, एक बान जाँड मैले मम्मी बाबा नउठी नै त्यो अब पाहाडमा त कस्तो हुन्छ, छिट्टै उठ्छ नि त मान्छेहरू, त्यही पनि मम्मी बाबाहरू उठ्नुहुन्न थियो, त्यति बेला मैले पारेर उतारिसकेको हुन्थेँ क्या, त्यस्तो थिएँ म। अनि त्यो बिहान बिहानै त अब कति बिहानै उठेर कति 1-2 बजीदेखि नेपाली गीतहरू आउँथ्यो क्या एफएममा, कान्तिपुर एफएम हो कि केमा जे होस् त्यो थियो, रेडियो सुन्दै अनि गीतहरू कति राम्रो राम्रो आउँथ्यो क्या। अनि म बिहान बिहानै त्यो गीतहरू सुन्दै अनि 5 बजेदेखि चाहिँ त्यो गीतहरू बन्द हुन्थ्यो क्या, त्यो भजनहरू के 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 आउने क्या फेरि। अनि त्यहाँदेखि चाहिँ झ्याउ लाग्थ्यो। अनि मलाई चाहिँ यो अब कुन प्रसङ्गमा यो चाहिँ भनेको भने यो कपडाहरू अब धुँदाखेरि चाहिँ मेरो साथीहरू रुँगिरहेको छ भन्थ्यो नि, त्यसले अब रुङ्नु आउने क्या, बिहानभरि पनि रुन्थ्यो है त्यसले, मलाई रक्सी पार्दा पनि रुन्थ्यो। त्यो बच्चा बेलाको अविस्मरणीय क्षणहरू चाहिँ कहिल्यै बिर्सिँदैन रहेछ क्या साथी। अनि रुन्थ्यो बिचरा, अब काकीले पर त्यसको मम्मीले काकीले आउँदिनस् ऐ आइज भन्नुहुन्थ्यो है बिचरा। अनि आज जान्थ्यो। त्यस्तो कुराहरू सम्झिँदाखेरि चाहिँ कस्तो आनन्द फिल हुन्छ क्या अहिले पनि। अब मतलब त्यस्तो गर्थ्यौँ होइन। अनि बिहान बिहानै तर त्यस्तो दुःख छैन मलाई। अब मतलब मम्मीले अब सधाउनु भयो होइन, कराउनु भयो, म त कराउनु भयो, अनि त्यही भएर त गरी खाइएको छ होइन, टिकेर गरी खाइएको छ। अब अहिले होइन जस्तो सुकै परिस्थिति आए पनि लड्न सक्ने क्षमताको बनाउनु भयो मेरो मम्मी बाबाले। अब त्यो भनेर काम लगाउनु भयो यताउता भनेको चाहिँ होइन साथी, तर अब घरमा पनि अब काम गर्यो। अब मम्मी त, मेरो मम्मी त बेसरी काम गर्ने हो क्या, पुरै काममा चाहिँ राक्षसी भन्दा पनि हुन्छ त्यो बेला क्या। अहिले पनि गर्नुहुन्छ, तर अहिले पनि मेरो मम्मीलाई चाहिँ भेटिँदैन काममा चाहिँ, त्यस्तो हो क्या, खतरा हो। अनि झट्ट है काम चाहिँ यति गर्नुहुन्थ्यो मम्मीले। अनि म चाहिँ अलिकति जेठी छोरी भएर पनि अलिकति अब काममा अलिकति प्रेसरै भएको मलाई चाहिँ। भाइ बहिनीलाई चाहिँ त्यस्तो भएन। भाइ बहिनीहरूले चाहिँ अब मेरो भाइ यतैतिर आएर पढेको, मामा घरतिर यता बस्यो है। अनि अब त्यति बेला त अब खोइ अब म चाहिँ जेठो भएर हो कि छोरी भएर हो, बोर्डिङ पढाएनन् कि मेरो भाइलाई चाहिँ बोर्डिङ पढाउनु फेरि झारे त्यति बेला मामाहरूकोतिर। हामी त उतै थियौँ, मामाहरू चाहिँ यता हुनुहुन्थ्यो नि त, मामा दिक्कोहरू चाहिँ। अनि फेरि भाइ मम्मी बाबाहरू यता भेट्नु आउनुभएको थियो कति 2-3 वर्ष थियो। अब एक एक वर्षमा चाहिँ तर झर्नुहुन्थ्यो यतातिर मम्मी बाबाहरू चाहिँ। अनि अनि फेरि पछि त अलिक ठुलो भएपछि त्यो त पछ्याएर गयो उतैतिर, उतै पढ्यो। अनि अब पहिले पहिले त अब बोर्डिङ पढाउने यताउति भन्दै, अहिले त अब के गर्नु होइन होइन, मतलब त्यो बच्चा बेलाको साथी सम्झिँदाखेरि चाहिँ मैले त्यसलाई सम्झिन्छु। त्यो मेरो साथी हो, साथी भन्दा पनि मेरो बहिनी हो। अब घरिघरि बोल्छौँ है, त्यस्तो थियो गाइस। अब बच्चा बेलाको कुराहरू, बिहान उठ्ने उठ्ने विषयको कुरा गरेँ हजुरहरूसँग। अब मैले यो कपडाहरू पनि धोइसक्न आँटेँ गाइस। यस्तै हुन्छ है। मलाई चाहिँ कस्तो क्या, यो कपडा धुनु भनिसकेपछि यस्तो अल्छी लाग्छ, त्यही भएर तपाईँहरूलाई हल्का गफ दिँदै धोइदिएको नि गाइस हल्का। तर म चाहिँ पुरै हाँसउठ्दो देखेको छु ल, इग्नोर गरिदिनु होला हजुरहरूले मलाई। खाली गरेर टक्क है सुकाउनु पर्ने हुन्छ, सुकाउनु पर्ने हुन्छ। साथीहरू हेलो, म चाहिँ बाहिर निस्किन आँटेको यस्तो घाममा है, कस्तो धेरै घाम छ। घाम, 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 घाम हेर्नु साथी, घाम यति धेरै घाम छ। तर म बाहिर निस्किने काम परेर अब म घरको कामहरू चाहिँ सिद्धाएँ अनि टक्क हामी चाहिँ बाहिर निस्किने गाइजहरू है त। आइस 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 साथीहरू, आयो कलेज। कलेज त किन? ए होइन, इटरी पो, इटरी चाहिँ अहिले गएर कति बेला आइन्छ? त्यसले त मलाई इटरी पो जाने लाने अरे, म त यहीँ पो होला भनेको। हेर्नु साथी, यस्तो हुन्छ विचित्रको संसार। ल साथीहरू, हेलमेट पनि लगाएँ, अलिक टाढोकै यात्रा रहेछ हाम्रो चाहिँ गाइजहरू, इटरीसम्मको है, इटरीसम्मको यात्रा चाहिँ अब चट्ट हामी हिँडेको गाइज। ल हेलमेट त लाउनै पर्छ है। ल गयौँ ल साथीहरू, ल On the way बाटो, on the way road guys. पालो पालो कुदौँ, पालो पालो कुदौँ, पालो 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 कुदौँ। साथीहरू हामी चाहिँ इटरी आयौँ एक्कासी। म चाहिँ बेलबारी बजार भनेरै तयार भएको थिएँ, तर इटरीले साथीले एक्कासी हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि टक्क है, त्यो यसको काम चाहिँ फोटो स्टुडियोमा छ अरे, फोटो फ्रेम बनाउने होला सायद। अनि हामी के के गर्छौँ त भन्दाखेरि मेरो पनि काम छ अलिअलि, त्यही भएर चाहिँ चट्ट है साथी हामी चाहिँ यहाँ आइपुग्यौँ। यसको ले पार्किङ गर्न ल्याउँदैछ है, ल्याउँदैछ है, ले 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 यता ले। ल गाइज हामी चाहिँ यहाँबाट अब निस्क्यौँ। धेरै समय अलिक टाइम लाग्यो यहाँनिर चाहिँ हाम्रो। ल किनौँ पसौँ हिँड होइन। खै साथीहरू इटरी चोकतिर छौँ है हामी चाहिँ आजको दिनमा गाइजहरू। गाइजहरू गाइज हामी आयौँ गर्दै हिँड्दैछु है। यो पुरा स्कुटीबाट झरेर कुटुम्ला जतिकै गर्दैछ गाइज, किन चिताउनु नबुझेको हो। यहाँ चाहिँ आज बजार रहेछ क्या, बजार अम्बो है गाइजहरू। ल हामी चाहिँ घर फर्किनु है साथीहरू, इटरी पुगेर पनि घर फर्किँदैछु। बाँच्दै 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 झगडा गर्दै गर्दै साथी साथी तपाईँहरू चाहिँ जानुहुन्छ, हामी चाहिँ फेरि है हैरानै हुन्छ गाइजहरू। धेरै काम भ्याइएन अरे, ढिलो भयो अरे, म ढिलो निस्केँ अरे, के के हो के के क्या। गाइज म चाहिँ यता के पो इटरीबाट आएर हतार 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 पानी पर्नु आँट्यो। चारो पकाउँदैछु यहाँ, चारो यो सुँगुरलाई छट्ट है, डुलेर मात्रै हुँदैन, के गर्नु साथी, काम गर्नुपर्छ यसरी। यहाँ फेरि अनि छिटो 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 गर्दैछु, पानी आउँछ भनेर चाहिँ क्या। अनि उतातिरबाट आयौँ है, टक्क हेर्नु न यहाँ चारो चाहिँ, चारो काट्दैछु क्या पुरा। चारो यहाँ बसाइरहेको छु छिटो चाहिँ पालेपछि चाहिँ चारो पकाउनु पर्ने हुन्छ है गाइज। चारो चाहिँ यसरी काट्नु पर्ने हुन्छ है जिन्दगीमा, यसरी चारो पकाउनु पर्ने हुन्छ। चारो यहाँ दाबिलोले, दाबिलो भनेको थाहा छ साथी, दाबिलो चाहिँ यो हो, दाबिलो, दाबिलोले यसरी खानुपर्छ है। ए ओफ, दाबिलोले चाहिँ यहाँ यसरी पकाउनु पर्ने हुन्छ गाइज।
नानु उता जानु बेबी। ए, काम गर्नुभएको नि मामुले त। ए, अब यहाँ पाक्नु आँट्छ, पाकिसक्यो है, पानी आउँछ जस्तो छ आज। साथी, पानी आउला जस्तो छ। ए, के गरेको जस्तो लाग्छ? ए, काम गरेको नि मामुले। हजुर। अँ, मकै पनि पोलेर खानुपर्छ ल। मकै पो छैन, मकै पो सकिगयो हौ बेबी। सुँगुरको मासुमा पल्केर हो, लिम्बुनी कान्छी यसरी ढल्कन हो। हजुर। अच्छा, ओके, ल ल लु लु, बनाउनु, लु बनाउनु, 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 लु बनाउनु, मलाई देखाउने हो। लु ओके, देख्यो? क्लिक क्लिक क्लिक, यता देखाउ, क्लिक, हाङ, क्लिक, देखिँदैछ नि? क्लिक, लिम्बुनी कान्छी यता ढल्कन हो। मेरो छोरी चाहिँ क्यामेराम्यान, अनि म चाहिँ है, म चाहिँ पात्र। अब यहाँ मकैको पिठो बनाउनु बनाउनु गऱ्यो।
अब भयो भयो।
लु ल्याउनु, यहाँ ल्याउनु, लु हिँड्नु हिँड्नु बेबी, हिँड्नु हिँड्नु हिँड्नु। मामा मामा मामा, अट, अब यहाँ मकैको पिठो लाउनुपर्छ। हिँड्नु बेबी, हिँड्नु, लु हिँड्नु। अफ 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 अफ, गर्मी भयो, आउनु है लु। आमा आमा आमा, गर्मी भयो, गर्मी भयो, गर्मी। यसरी सर अनि पो ओस लाग्छ त टक्क। सुँगुरहरूलाई यसरी चारो पनि पकाउनु पर्छ ए गाइजहरू। यो लगाइदिनुपर्छ क्या, सर सर लाउनु पर्ने हुन्छ यसरी। अनि मिठो पार्नु पर्ने हुन्छ, अनि दिनुपर्ने हुन्छ है, अनि मिठो हुन्छ सुँगुरलाई टक्क। ल यसरी
भाग्यमानी सुँगुरहरू रहेछ, मकैको पिठो खानु पाइहाल्यो।
हाल्दैछु। सबै मकैको पिठो जति सबै यसले त खाने हो।
र त
मकैहरू भाग्यमानी नै हो नि, पुरो बारीको खेतको सबै खाने। धान फल्यो भने पनि यसले नै खाने भुस, मकै फल्यो भने पनि यसले नै। तर ऊ पर्यो, कुखुराहरूले पनि फुल्ने ठाउँ पाउँदो रहेछ हौ।
अस्तिको दिन निस्केको थियो क्या भाले र पोथी, अनि यसो विचार गरेँ, त्यो त अन्त पसेर फुल्छ होला भनेर विचार गरेको, फुलेन क्या। ऊ त्यता त्यता चरी मात्रै राखेको थियो क्या।
हिजो अस्तितिरै फुल्यो होला हौ।
हिजो त होइन, हिजो निस्केर आउँदैन।
साथीहरू, म चाहिँ आइसकेँ। अनि हिजो चाहिँ भिडियोहरू यताउति गरेको थिएँ, गरेँ पनि, कामहरू पनि घरमा आएर गरेँ नि त, अनि ढिलो भयो। अनि यस्तो एडिट गरेको त भिडियो त ए हिजोको भिडियोमै जोड्दैछु। साथीहरू, म चाहिँ आइसकेँ है। अनि हेर्नु न, अब हिजो उतातिर इटरीतिर है अब गएँ, म सबै यताउति गरेँ नि त। अनि आज म चाहिँ यो भोलिपल्ट हो नि त, अनि अब इन्ड गर्नुपर्ने भयो साथी। अब चाहिँ इन्ड गर्न आएको, अनि यताउति यताउति डुल घुमघाम यताउति यताउति सोपिङहरू थियो अलिअलि, अनि सोपिङहरू गऱ्यौँ हामीले। अनि साथी र म आएर चाहिँ अब तल यता अब होइन काम हुन्छ घरमा, यताउति गर्नु थालेँ क्या। अनि म त है साथी भिडियो इन्ड गर्नै बिर्सेछु, अनि अहिले चाहिँ इन्ड गर्न आएको। अब अन्जेलसम्म माया गरिदिएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई। अनि do not forget like, comment, share and subscribe भन्दै म सिर्जना राई बिदा हुन चाहन्छु।